नेकपा माओवादी केन्द्र मिक्लाजुङ गाउँपालिका, तुम्बेवा गाउँपालिका तथा फाल्गुनन्द गाउँपालिकाको संयुक्त आयोजनामा भ्रष्टचार बेतिथि र प्रतिशोधपुर्ण राजनैतिक कदम विरुद्ध खबरदारी सभा यही मंसिर 23 गते आइतबार सम्पन्न भएको छ। मिक्लाजुङ गाउँपालिकाको केन्द्र रवि बजारको रविकर्ण चोकमा सम्पन्न उक्त कार्यक्रमको सभाध्यक्ष नेकपा माओवादी केन्द्रका प्रदेश सचिवालय सदस्य देवेश कुमार लाउतीले गर्नुभएको थियो भने प्रमुख अतिथिमा पूर्व संस्कृति पर्यटन तथा उड्डयन मन्त्री संघीय संसद नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुदन किराँती रहनु भएको थियो। त्यस्तै गरी विशिष्ट अतिथिमा कोशी प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो मौसम, विशेष अतिथिमा नेकपा माओवादी केन्द्रका प्रदेश अध्यक्ष हर्कबहादुर नेम्बाङ मिङसु, पार्टीका विभिन्न पदाधिकारीहरू रहनु भएको थियो। समर्थकहरूको उत्साहजनक उपस्थितिका बीच कार्यक्रममा विशेष अतिथि हर्कबहादुर नेम्बाङले यसरी आफ्नो धारणा राख्नु भएको थियो।
जनताको पक्षमा काम गरेकै कारणले गर्दाखेरि काङ्ग्रेस एमालेका मान्छेहरूले हामीलाई अहिले पाखा निकालिएको छ। तर पाखा निकालेकोमा फेरि हामी भन्छौँ हाम्रो गुनासो केही छैन। आज हामी खबरदारी सभा गर्दै गर्दाखेरि बरु खबरदारी सँगसँगै उहाँहरूलाई बधाई पनि ज्ञापन गर्न यहाँ हामी उपस्थित भएका छौँ। हामीले पटक पटक भनेका छौँ, काङ्ग्रेस एमालेहरूले 2084 सालसम्मै सरकार नेतृत्व गरोस्, सरकारमा बसोस्, जनतालाई लुटोस्, जनतालाई खाओस्, जनताको खुन चुसोस्, उहाँहरूलाई शुभकामना छ। तर हामी जो प्रतिपक्षमा छौँ, जो प्रतिपक्षी बेन्चमा बसेका छौँ, प्रतिपक्षी भएर जनतामाथि दिन रातै तपाईँको चाहिँ लुटेको, जनतामाथि तपाईँको चाहिँ दिनदिन तपाईँको चाहिँ जनताको अधिकारमाथि अतिक्रमण गरेको, जनताले लामो खुन पसिना र बलिदान पश्चात प्राप्त गरेको अधिकारलाई कुल्चेको माओवादीले चाहिँ चुप लागेर हेरेर बस्न सक्दैन। हामी बस्दैनौँ। यसको निम्ति हामीले तपाईँ सरकार चलाउनुहोस्, तर जनविरोधी हरकत नगर्नुहोस्। सरकार चलाउनुहोस्, भ्रष्टाचारीको संरक्षण नगर्नुहोस्। सरकारमा बस्नुहोस्, तर जनताको विरुद्धमा काम नगर्नुहोस्। यदि गर्नुभयो भने हामी सुतेका छैनौँ, हामी निदाएका छैनौँ। हामी असली बाघ हौँ, असली सिंह हौँ। माओवादी हिजो पनि सडक बाघ हो, आज पनि सडक बाघ हो, भोलि पनि सडक बाघ रहनेछ। त्यस कारणले गर्दाखेरि हामी जनताको पक्षमा, जनताको अधिकारको पक्षमा हिजो पनि लड्यौँ, हिजो पनि तपाईँको रगत बगायौँ, हिजो पनि तपाईँको पसिना बगायौँ, हिजो पनि बलिदान गर्यौँ, आज पनि बगाउँछौँ, भोलि पनि बगाउँछौँ।
त्यस्तै गरी जनमासलाई सम्बोधन गर्दै कार्यक्रमका विशिष्ट अतिथि इन्द्रबहादुर आङबो मौसमले आफ्नो धारणा यसरी प्रस्तुत गर्नुभएको थियो।
पाँचथरको पुरानो बजार रवि बजारमा हुन गइरहेको यस खबरदारी सभामा हाम्रो पार्टीको असाध्यै प्रभावशाली युवा नेता, जनताको असाध्यै लोकप्रिय युवा नेता कमरेड सुदन किराँती आउनुभएको छ। म उहाँलाई यो हाम्रो पाँचथर जिल्लामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। उहाँलाई सुन्नको निम्ति हाम्रो पाँचथरको विभिन्न ठाउँबाट सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आउनुभएको छ। यहाँले धैर्यतापूर्वक उहाँको समेत कुरा सुनेर यहाँहरू फर्किने हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। करिब 18 महिना निर्वाचन पछाडि करिब 18 महिना सरकारको नेतृत्व हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले गर्नुभयो। यहाँहरूलाई थाहा छ, जतिखेर माओवादी पार्टीले सरकारको नेतृत्व गर्यो त्यतिखेर देशको सन्दर्भमा, मुलुकको सन्दर्भमा नयाँ नयाँ रेकर्डहरू कायम गरेको छ। हामीले पहिलोचोटि 2065 सालमा हाम्रो पार्टीको अध्यक्षले सरकारको नेतृत्व गर्दाखेरि हामीले किसानको न्यूनतम 30,000 कृषि विकास ब्याङ्क लगायत विभिन्न ब्याङ्कहरूमा रहेको ऋणलाई हामीले त्यतिखेर मिना गरेका थियौँ। त्यति मात्रै होइन, यो देशको विकास नै अस्तव्यस्त अवस्थामा थियो। त्यतिखेर हामीले राष्ट्रिय गौरवको आयोजनाको अवधारणा अगाडि सारेर तपाईँलाई थाहा छ, देशका ठुला ठुला आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा समावेश गर्ने, हाम्रा उत्तर दक्षिण लोकमार्ग होस् या पूर्व पश्चिम पुष्पलाल लोकमार्ग होस् या हुलाकी राजमार्ग होस् लगायतका ठुला ठुला चाहिँ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा समेटेर हामीले विकासका कामहरूलाई अगाडि बढाउन सुरुवात गर्यौँ। र किसानहरूको र गरिब जनताहरूको पक्षमा मैले अघि पनि भने 30,000सम्म हामीले मिनाहा गर्यौँ र 1 लाखसम्मको ब्याज मिनाहा गर्ने काम त्यतिखेर भयो। दोस्रो पटक कमरेड प्रचण्ड फेरि पनि प्रधानमन्त्री हुँदाखेरि संविधान निर्माण पछाडि यो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने गम्भीर प्रश्नहरू उठिराख्दाखेरि हामीले यो देशका सम्पूर्ण स्थानीय 753 स्थानीय तहको निर्वाचन, सङ्घ र प्रदेशको निर्वाचन गर्ने वातावरण त्यतिखेर हाम्रो पार्टीले बनायो। त्यति मात्रै होइन, असाध्यै सकसपूर्ण रूपमा रहेको करिब 18 घण्टाभन्दा बढी लोड सेडिङमा रहेको नेपाललाई हामीले लोड सेडिङ मुक्त बनाएर देशलाई हामीले उज्यालो बनायौँ। त्यतिखेर हामीले संविधान कार्यान्वयनको निम्ति अघि पनि मैले भने स्थानीय तहमा मधेसमा चुनावै हुँदैन भन्ने थियो, चुनाव गरायौँ र संविधान कार्यान्वयनको प्रक्रियातर्फ हामीले देशलाई अगाडि बढायौँ र देशमा चाहिँ देश संविधान कार्यान्वयनको प्रक्रियाबाट अगाडि बढ्यो। र अहिले तेस्रोचोटि अध्यक्ष कमरेड प्रचण्ड फेरि प्रधानमन्त्री हुँदाखेरि तपाईँलाई थाहा छ यो देश त्यतिखेर श्रीलङ्का हुन्छ भनेर मान्छेले अत्याइराखेका थिए। यो देशमा अब चाहिँ श्रीलङ्काको बाटोमा देश आर्थिक रूपबाट देश टाट पल्टिन्छ भनेर त्यतिखेर मान्छेले आतङ्कित बनाइराखेको अवस्था थियो। देशमा दैनिक खर्च गर्ने बजेटमा यति धेरै दबाब थियो कि बजेट कार्यान्वयन गर्न सक्ने क्षमता पनि त्यतिखेर मुलुकमा थिएन। त्यस्तो कठिन अवस्थाबाट सरकार सम्हालिसके पछाडि हामीले यो देशको अर्थतन्त्रलाई ठिक ठाउँमा ल्यायौँ। तपाईँलाई म आज भन्न चाहन्छु, हो राम्ररी कर्जा अथवा कुनै पनि ब्याङ्कले राम्ररी कर्जा प्रवाह गर्नु अर्थात् ब्याङ्कमा ऋण माग्न मान्छे नआउनु पनि अर्थतन्त्रको निम्ति राम्रो होइन। तर हिजो ब्याङ्कले एक रुपियाँ पनि कसैलाई चाहिँ ऋण दिन नसक्ने अवस्थामा हिजो मुलुक थियो, तर आज ब्याङ्कले ऋण खोसाखोस गरिरहेको छ। आज ब्याङ्कमा पैसा फालाफालको स्थिति छ र पैसा ऋण नगरेर प्रत्येक दिन जस्तो दुई तिन दिन दुई तिन दिन बनाएर अरबौँ पैसा कम दिनमा कम्तीमा दुई तिन दिन दुई तिन दिन बिराएर 50 अर्ब 50 अर्बको दरले कहिले 1 खर्बको दरले राष्ट्र ब्याङ्कले पैसा खिचेर अहिले राखिराखेको छ। पैसा यति धेरै चाहिँ ब्याङ्कमा अहिले आइपुगेको छ। हिजो त्यो कुनै पनि पैसा थिएन, ब्याङ्कले ऋण पनि लगानी गर्न सक्ने स्थिति थिएन। हामीसँग विदेशी सञ्चित अर्थात् हामीसँग डलरको मात्रा यति कम थियो कि 6 महिनाको आयात पनि थाम्न सक्ने स्थिति थिएन। त्यही भएर मान्छेले देश श्रीलङ्का हुन्छ, टाट पल्टिन्छ भनिराखेको अवस्था थियो। अहिले करिब 19-20 महिनासम्म, 18-19 महिनासम्म थाम्ने चाहिँ हामीसँग विदेशी डलर अहिले सञ्चित छ।
वक्तव्यकै क्रममा उपस्थित सम्पूर्ण जनमासलाई सम्बोधन गर्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि पूर्व संस्कृति पर्यटन तथा उड्डयन मन्त्री संघीय संसद नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुदन किराँती।
भनिन्छ वामपन्थी दाईहरूले दिदीहरूले गीत गाउँथे, देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो छर्लङ्गै देखेको देशमा के के हो। आजको दुनियाँमा, आजको युगमा, यो देशमा यो देश सञ्चालन गर्ने मान्छेहरूले के गरिराखेका छन्? आज अयोग्य मान्छेहरूको शासन नेपाली जनतालाई असह्य भइसकेको छ। सिंहदरबारको छहारीमा आज अराजकता र भ्रष्टाचार मौलाइराखेको छ। सिंहदरबारको छहारीमा अझ यसो भनौँ वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा भ्रष्टाचार र दुराचार जस्ता विकृतिजन्य विषयहरू फुलिरहेका छन्, फक्रिरहेका छन्। यो पाँच थरको मिक्लाजुङबाट, यो रवि बजारबाट हामी ती अराजकताको विरुद्ध, ती भ्रष्टाचारका विरुद्ध, ती कुशासनका विरुद्ध, ती अयोग्य शासकको विरुद्धमा हामी खबरदारी गर्न चाहन्छौँ। हामीले त्यही कारणले आज यहाँ खबरदारी सभाको आयोजना गरेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ, त्यही कुरामाथि म रस्सो दीर्घ नमिलाउँ। त्यही कुरालाई मैले नगरौँ। गाउँघरमा मारुनी नाचिन्छ, अगाडिपट्टि एकजना मारुनी राम्रो नाच्छ, पछाडिपट्टि ढटुवारीहरू नाच्छन्। तपाईँहरूको काखमै हुर्केको, तपाईँहरू यही ठाउँको वर्ग सङ्घर्षले हुर्काएको लोकप्रिय नेताहरू सुन्दर ढङ्गले बोलिसक्नु भएको छ, विषयवस्तु प्रस्तुत गरिसक्नु भएको छ। मारुनी नै नाचिसकेपछि म ढटुवारे ननाच्दा पनि हुन्छ जस्तो लाग्छ। तर एउटा मारुनी नाचको निम्ति मारुनी सँगसँगै ढटुवारे नाचेपछि मात्रै त्यो मारुनी नाच सुन्दर हुन्छ। खालि म त सुन्दर बनाउनुको निम्ति मात्रै ढटुवारेको रूपमा उपस्थित भएका छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा चलेको सरकारले गरेको कामबाट यहाँहरू सुस्पष्ट हुनुहुन्छ। जनताको पक्षमा, देशको पक्षमा काम गरिरहँदाखेरि नेपालका भ्रष्टहरूको निम्ति, दलालहरूको निम्ति असह्य भयो। मध्यरातमा षड्यन्त्रको ताना बाना बुनेर मध्यरातमै सरकार ढाल्ने निर्णय गर्यो र आज यो देशमा लोकतन्त्रको मूल्य विपरीत, लोकतन्त्रको मान्यता विपरीत ती भ्रष्ट सरकार, ती भ्रष्ट सरकारका नेतृत्वले देश चलाइराखेको हामी सबैलाई थाहा छ। प्रचण्ड सरकारले गरेको काम के के थिए भन्ने कुरा अघिल्लो वक्ताहरूले एकदमै श्रृङ्खलाबद्ध सुस्पष्ट बुझ्ने भाषामा भनिराख्नु भएको छ, भनेर जाइसक्नु भएको छ। म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न। अब सुशासनको निम्ति, स्थायित्वको निम्ति र संविधान संशोधनको निम्ति ठुला पार्टीहरूको नेतृत्व आवश्यकता छ भनेर उनीहरूले हुङ्कार छोडेका थिए। तर संविधान अग्रगमनको, संविधानलाई अग्रगामी ढङ्गले संशोधनको निम्ति त हामी तयार थियौँ। यही संविधानलाई संविधान लेखनको निम्ति, संविधान निर्माणको निम्ति इतिहासको कालखण्डमा हामीले बलिदान गर्ने आँट गर्यौँ, विद्रोह गर्ने आँट गर्यौँ, जीवनको राजीनामा लेख्ने आँट गर्यौँ। यतिले मात्रै पुग्दैन, यसको अग्रगामी ढङ्गले संशोधन गर्नुपर्छ भनेर हामीले संविधान निर्माणको सिलसिलामा नोट अफ डिसेन्ट पनि लेखेका छौँ। तर संविधान संशोधनको स पनि आज उच्चारण भइराखेको छैन, सुशासनको स पनि आज उच्चारण भएको छैन। आज भ्रष्टाचारीहरूको संरक्षक सरकार बनेको छ, दुराचारीहरूको संरक्षक सरकार बनिराखेको छ। आज धेरै ठुलो वितण्डता सिंहदरबारबाट नेतृत्व भइराखेको छ। राज्यको सम्पत्ति खर्च गरेर आफ्ना सारा भ्रष्टाचारको करतूतहरूलाई छोप्नको निम्ति कथित दरबार मार्गमा राज्यको ढुकुटी प्रयोग गरेर नाटक प्रदर्शन गरेको हामीले देख्यौँ। ती सारा अराजकताको निम्ति हाम्रो खबरदारी हो। हामीले त्यही कारणले आज यहाँ खबरदारी सभाको आयोजना गरेका छौँ।
उक्त कार्यक्रममा स्वागत मन्तव्य मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमराज माखिमले राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य शंकर दोष नेम्बाङले गर्नुभएको थियो।